नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी तपाईहरुसँग उपस्थित भइसकेका छौँ र सबैजना साथीहरूलाई मैले बधाई तथा शुभकामना पनि दिन चाहन्छु। मौद्रिक नीति पछाडि मार्केटमा त्यसको प्रभाव एकदमै सकारात्मक परेको छ र आज मार्केट एकदमै राम्रो भएको छ। मार्केट ओभरअलमा हेर्नुहुन्छ भने 29 अङ्कको मार्केट वृद्धि भएर आजलाई क्लोजिङ दिएको छ। भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि एकदमै राम्रो आएको छ। 11.5 अर्बभन्दा 11 अर्ब लगभगको भोल्युम चाहिँ आएको छ। ओभरअलमा मार्केट एकदमै राम्रो भएको छ है। अब आज के कस्तो भयो सबै कुराहरू डिटेलमा एनालाइसिस गर्नेछु। अबको टार्गेट कतिसम्म राख्ने, के गर्ने, यो सबै कुराहरू आजको यो भिडियोमा हामी छलफल गर्नेछौँ। यो भिडियोलाई तपाईले एउटा अब बाहिर सेलको लागि रेकमेन्डको लागि नभई एउटा एजुकेसन पर्पोजको रूपमा, रेफरेन्सको रूपमा चाहिँ तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। अब आज ओभरअलमा के के भयो त भन्ने हेर्नुहुन्छ भने आज 2760 मा आएर मार्केट क्लोजिङ दिएको छ। 29 अङ्कको मार्केट वृद्धि छ। लगभग 1% ओभरअलमा नेप्से इन्डेक्स चाहिँ बढेको छ। र आज सबैभन्दा पोजिटिभ कुरा के हो त भन्दाखेरि आज 11.4 लगभग 11.5 अर्बको चाहिँ बिलियन्सको चाहिँ कारोबार भएको छ। भोल्युम एकदमै राम्रो आएको छ। मार्केट पनि बढेको छ, कारोबार पनि बढेको छ। यसले गर्दा चाहिँ मार्केटमा एउटा नयाँ उत्साह छाएको देखिन्छ। र आज सबैभन्दा पोजिटिभ पक्ष देखिने, तपाईहरुले हिजो अस्ति मेरो भिडियो पनि हेर्नुहुन्थ्यो भने मैले मौद्रिक नीतिको भिडियोमा पनि बताएको थिएँ, यो दुईवटा सेक्टरलाई चाहिँ यसले हिट गर्न सक्छ, कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्सको लागि भनेको थियो। हुन त डेभलपमेन्ट ब्याङ्क फाइनेन्सको लागि पनि पोजिटिभ नै छ, अझ बेसी गरेर यो दुईवटा सेक्टरलाई चाहिँ बढी यसले चाहिँ गर्न सक्छ भनेर योभन्दा अगाडिको प्रिभियस भिडियोमा पनि तपाईहरुलाई मैले बताएको थिएँ। त्यही भएर आज ब्याङ्किङ इन्डेक्स हेर्नुहुन्छ भने 3% भन्दा माथिको वृद्धि छ ब्याङ्कमा, कमर्सियल ब्याङ्कमा, अनि त्यस पछाडि माइक्रो फाइनेन्समा 3.5% को वृद्धि देखिन्छ र डेभलपमेन्ट ब्याङ्कमा पनि 1.5%, फाइनेन्स पनि लगभग 2% को वृद्धि चाहिँ देखिन्छ। ओभरअलमा सबै सेक्टरहरूमा पोजिटिभ छ। आज हाइड्रोमा केही करेक्सन छ, किनभने अलरेडी हाइड्रो धेरै बढेको थियो, त्यो कारणले पनि हुनसक्छ। ओभरअलमा सबै सेक्टरहरूमा चाहिँ पोजिटिभ खालको माहौल चाहिँ आज मार्केटमा देखियो। र अब यहाँबाट टेक्निकल रूपमा हेर्दा मार्केट के देखिन्छ त्यो कुरा पनि मैले बताउँछु। अब आज के भएको थियो त मार्केटमा भन्दाखेरि आज प्री ओपनिङ सेसनमा ग्याप राखेर मार्केट ओपनिङ भएको थियो। लगभग 35-36 अङ्कको समथिङको ग्याप राखेर मार्केट ओपनिङ भएको थियो हैन। अनि त्यो ग्यापलाई चाहिँ मार्केटले के गर्यो त भन्दा ओपनिङ भइसके पछाडि ऱ्यापिडली मार्केट बढेर लगभग 2796 97को रेन्जसम्म पनि टप बनाएको थियो आज मार्केटले। र त्यस पछाडि फेरि केही करेक्सन आयो हैन। त्यस पछाडि आएको करेक्सन पछाडि मार्केट चाहिँ सम्हालिने प्रयास गर्यो, स्टेबल भयो। त्यस पछाडि मार्केटमा एउटा स्मुथ तरिकाले चाहिँ मार्केट बस्यो र ओभरअलमा लास्टसम्ममा हेर्दा 29 अङ्कको मार्केट चाहिँ वृद्धि छ। मैले हिजोको भिडियोमा पनि तपाईहरुलाई के बताएको थिएँ, तपाईहरुले रेगुलर मेरो भिडियो हेर्नुहुन्छ, फलो गरिराख्नु भएको छ भने पक्कै पनि यो कुरा थाहा हुनसक्छ। मैले अझ भिडियोको तल कमेन्ट गर्नु होला है साथीहरू, भोलिको मार्केट हेरेर पनि भनेको थिएँ, तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। मैले हिजो पनि बताएको थिएँ मार्केट ग्याप अपमा ओपनिङ हुन्छ, फर्स्ट our rapidly बढ्छ र त्यस पछाडि मार्केट कुल डाउन हुनसक्छ। त्यस कारणले नयाँ किन्ने साथीहरूले अलिकति मार्केट कुल डाउन भए पछाडि तपाईहरुले किन्दा राम्रो हुन्छ है भनेर पनि तपाईहरुलाई सजेसन गरेको थिएँ। तपाईहरुले हेर्ने साथीहरूलाई पक्कै थाहा छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ है। अनि त्यही अनुसार चाहिँ ठ्याक्क मैले के भनेको थिएँ भन्दा योलाई नि ग्याप राखेर माथि लगभग 20-30 अङ्कको ग्याप राखेर मार्केट ओपनिङ हुनसक्छ भन्ने कुरा पनि गरेको थिएँ। लगभग अलमोस्ट त्यस्तै खालको सिनारियो चाहिँ मार्केटमा देखिएको छ। र ओभरअलमा यो जोनलाई चाहिँ यो पहिला धेरै समय साइडवेज बसेको 2700 को हाराहारीमा चाहिँ साइडवेज बसेको मार्केटलाई चाहिँ ऱ्यापिडली ग्याप अपमा ओपनिङ राखेर मार्केट चाहिँ बढेर अगाडि बढेको छ। अब टेक्निकल रूपमा हेर्नुहुन्छ भने पनि 20, 50, 200 दिनको एमएबाट चाहिँ मार्केट माथि छ हैन। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डको ब्रेकआउट छ, अप्पर ब्यान्डभन्दा माथि नै आएर मार्केटले चाहिँ के गरेको छ भन्दा क्लोजिङ दिएको छ। पिभोटबाट हेर्नुहुन्छ भने पनि आज R2सम्म पुगेको थियो मार्केट, त्यहाँबाट केही करेक्सन भयो। स्टिल अबको हाम्रो पहिलो टार्गेट एरिया भनेको लगभग 2800 को एरियालाई चाहिँ हामीले पहिलो रेजिस्टेन्स जोनको रूपमा, सामान्य रेजिस्टेन्स त एकदम स्ट्रङ रेजिस्टेन्स होइन, स्ट्रङ रेजिस्टेन्स भनेको त 2900 क्रस गरे पछाडि मात्र हो, सामान्य रेजिस्टेन्स चाहिँ 2800लाई हामीले पहिलो टार्गेटको रूपमा चाहिँ राख्न सक्छौँ। ओभरअलमा नेप्से एकदमै राम्रो भएको छ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआई पनि अहिले 70 भन्दा माथि गइसकेको छ। आरएसआईबाट पनि हामी सुपर बुलिस ट्रेन्डमा छौँ मार्केट भनेर हामीले बुझ्न सक्छौँ।
त्यस कारणले मैले तपाईँहरूलाई बारम्बार भन्छु, भिडियो रेगुलर हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्, केही लामो भए पनि केही भएन, तपाईँलाई डिटेल इन्फर्मेसन हुन्छ भनेर मैले तपाईँहरूलाई बारम्बार बताइराखेको हुन्छु हैन। हिजोको भिडियोमा पनि मैले बताएको थिएँ। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई बताउँछु। हिजो अस्ति नै मैले गरेको एनालाइसिस, एउटा रेजिस्टेन्स यो जोन थियो, यसलाई नै ग्याप राखेर ओपनिङ हुनसक्छ है मार्केट पनि मैले भनेको थिएँ। लगभग यसैलाई ग्याप राखेरै मार्केट चाहिँ ओपनिङ भएको छ। यहाँनिर के बनायो त भन्दा मार्केटले हाई बनायो हैन, हायर लो बनायो, अहिले हायर हाईको श्रृङ्खलामा छ। भनेपछि हाम्रो पहिलो रेजिस्टेन्स भनेको कहाँ हो त भन्दा 2800 हो, जुन मैले अघिल्लो भिडियोबाटै बताइराखेको छु है। सामान्य रेजिस्टेन्स हो, फेरि त्यस्तो स्ट्रङ रेजिस्टेन्स होइन यो 2800, सामान्य रेजिस्टेन्स हो। त्यहाँबाट एउटा हायर लो फेरि पनि क्रिएट गरेछ भने त्यसले तपाईँलाई किन्ने अवसरको रूपमा लिने हो। र त्यस पछाडिको अबको टार्गेट भनेको हामीले 2900 माथिको टार्गेट चाहिँ सर्ट टर्मको लागि, सर्ट टर्म ट्रेडको लागि, अहिले तत्कालको लागि चाहिँ त्यो टार्गेट चाहिँ राख्न सक्छौँ। अनि त्यस पछाडि 3000 राखौँला, 3200 राखौँला, अनि त्यहाँभन्दा माथिको टार्गेटहरू चाहिँ हामीले राख्न सक्छौँ। र अहिलेलाई मार्केट एकदमै राम्रो सेन्टिमेन्ट देखियो, यहाँबाट चाहिँ अगाडि बढेको छ है। त्यस कारणले गर्दा अब हिजो हामीले जसरी एनालाइसिस गरेका थियौँ, अलमोस्ट हाम्रो एनालाइसिस चाहिँ ठिकठाकै देखिएको छ, त्यही अनुसार चाहिँ मार्केट चाहिँ अगाडि बढेको छ। अबको रेजिस्टेन्स एरिया भनेको तपाईँले 2800 देखि 2815-20 को जोनलाई चाहिँ सामान्य रेजिस्टेन्स जोनको रूपमा चाहिँ यो जोनलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र भोलि फेरि अर्को कुरा, फेरि तपाईँहरूलाई भोलिको कुरा चाहिँ थोरै तयारीको लागि तपाईँहरू रेगुलर हेर्ने साथीहरूलाई एउटा टिप्स पनि दिइहालौँ। भोलि यदि मार्केट घटेर यो ग्यापलाई फिल गर्न आउँछ है, अब 2740 45सम्म पनि आउँछ यदि भने पनि यहाँसम्म फेरि आएर तपाईँले यसरी गयो होइन, यहाँबाट गयो, यहाँबाट फेरि सर एकचोटि यहाँसम्म रिटेस्ट गर्न आएर इन्ट्राडेमा है अनि माथि जान्छ भने पनि तपाईँले त्यसलाई किन्ने अवसरको रूपमा लिने हो, डराउने होइन है। त्यस कारणले गर्दा तपाईँहरूलाई फेरि पनि म भनिहाल्छु, यो ग्यापलाई यदि फिल गर्न आएछ, यहाँनिरको ग्यापलाई लिन आएछ मार्केट, यहाँको लिक्विडिटी लिन आएछ यदि भने पनि तपाईँहरू आत्तिनु पर्दैन है, त्यसमा पनि आत्तिनु पर्दैन। 2740 45सम्म मार्केट यदि रिटेस्ट गर्न आएछ, त्यो ग्यापलाई फिल गर्न आएछ भने पनि, अनि फेरि ग्यापलाई फिल गर्नै पर्छ भन्ने छैन, फेरि आएछ भने पनि तपाईँहरू कति पनि नडराउनु होला। ठ्याक्कै योभन्दा अगाडि तपाईँहरूलाई म मोमेन्टम देखाउँछु। जस्तै आज जस्तो यहाँ क्यान्डल बनेको छ नि, यस्तै क्यान्डल चाहिँ कहिले बनेको थियो भन्दा तपाईँले हेर्नुहुन्छ भने आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि है, ठ्याक्कै असारतिर होला, मैले हिजोको भिडियोमा पनि तपाईँलाई देखाएको थिएँ, सेम त्यस्तै क्यान्डल बनेको थियो। ल हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् है, एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको थियो। त्यो दिन पनि के भएको थियो भन्दाखेरि नयाँ सरकार बन्दै र तपाईँको अब यो अर्थमन्त्रीको कुराहरूले चाहिँ यसले चाहिँ त्यति बेला चाहिँ मार्केटले यो कुरा चाहिँ रियाक्ट गरेको थियो। त्यति बेला पनि यस्तै क्यान्डल बनेको थियो, त्यति बेला ग्रिन बनाएको थियो, अहिले रेड बनाएको छ। किन त भन्दा आज बढी ग्याप राख्यो क्या मार्केटले, प्रि ओपनिङमा बढी ग्याप राखेको भएर रेड देखिएको हो होइन। यो पनि त तपाईँको ओभरअलमा हेर्ने हो भने कति अङ्क, लगभग 47 अङ्कको वृद्धि थियो होइन, वृद्धि थियो, तर माथिसम्म पुगेर हल्टै हुन्छ कि जस्तो भएर अनि तल आएको थियो। अब आज ग्यापमा अलिकति बढी ग्याप राखेको कारणले गर्दा रेड बनेको, सेम क्यान्डलको प्याटर्न चाहिँ यही हो। त्यस कारणले गर्दा सधैँ त्यो ग्यापलाई फिल गर्न आउनुपर्छ भन्ने छैन। त्यस पछाडि यो ग्यापलाई फिल गर्न आयो त मार्केट आएको छैन, आयो भने पनि त्यसलाई तपाईँले यो ग्यापलाई फिल गर्न आयो भने पनि तपाईँ सामान्य रूपमा लिनुहोस्, किन्ने अवसरकै रूपमा लिनुहोस्। आएन भने पनि तपाईँले आउँछ कि आउँछ कि कतिपयले भन्छ नि ग्याप फिल गर्ने आउँछ मार्केट भन्छ नि, आउनै पर्छ भन्ने छैन है। बुल मार्केटमा नआउनु पनि सक्छ, कालान्तरमा पछि आउन सक्छ, धेरै पछि बियर सुरु भइसकेपछि ग्याप पनि फिल गर्न सक्छ, अहिले फिल गर्नुपर्छ भन्ने छैन। त्यस कारणले गर्दा त्यो अनुसार पनि तपाईँहरू कन्फ्युजन नहुनु होला, मैले अहिले नै बताएँ है। अनि अर्को कुरा पनि तपाईँहरूलाई बताएको थिएँ मैले, एउटा प्याटर्नको कुरा पनि तपाईँहरूलाई गरेको थिएँ। रेगुलर हेर्ने साथीहरूलाई तपाईँहरूलाई पक्कै पनि थाहा छ होला, इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको पनि ब्रेकआउट छ। ल हेर्नुहोस् क्लियरली मैले अस्ति नै भनेको थिएँ नि, यो नेकलाइनलाई ब्रेक गर्छ, तपाईँले त्यही भएर भिडियो रेगुलर हेर्नुहोस्, नछुटाइकन हेर्नुहोस्, नभ्याए पनि टाइम निकालेर पनि हेर्नुहोस्। तपाईँहरू यदि मार्केटमा लगानीकर्ता हो भने भनेको थिएँ, धेरै टेक्निकहरू तपाईँहरूलाई थाहा हुनसक्छ, किनभने प्रत्येक टेक्निक प्रत्येक भिडियोहरूमा केही केही नयाँ कुराहरू हामीले बताइराखेका हुन्छौँ। अब इन्भर्टेड हेड एन्ड सोल्डर बनेको छ, यो बुलिस प्याटर्न हो, यसले मार्केटलाई बुल ट्रेन्डमा जान्छ भन्ने सङ्केत चाहिँ गराउँछ। त्यस कारणले गर्दा यो कुरा पनि तपाईँहरू नोट डाउन गर्न सक्नुहुन्छ आगामी दिनमा। तपाईँहरूले पछि भिडियो अब मार्केट बढेर धेरै माथि गएपछि ए तपाईँले यसो भन्नुभएको थियो भनेर तपाईँहरूले फेरि पछि फर्दर पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। ल, नेप्सेको साइडबाट हामी पोजिटिभ छौँ, बुलिस छौँ। अब रह्यो सेक्टरको एनालाइसिस। सबैभन्दा पहिला हामीले हेर्नै पर्ने सेक्टर भनेको माइक्रो फाइनेन्सलाई हेरौँ, किनभने आज सबैभन्दा 3.5% माइक्रो फाइनेन्समा वृद्धि देखिन्छ। ल हेर्नुहोस्, माइक्रो फाइनेन्समा पनि यत्रो ग्याप राखेर माइक्रो फाइनेन्स ओपनिङ भएको थियो। ल हेर्नुहोस्, मैले अस्ति नै भनेको थिएँ यसले हायर लो बनाएको छ है, हायर लो बनाएको छ, ख्याल गर्नु होला, चेन्ज अफ क्यारेक्टर दिएको छ यसले भनेको थिएँ। यहाँनिर पनि मैले तपाईँलाई यसले चेन्ज अफ क्यारेक्टर दिइसकेको छ भन्ने कुराहरू गरेको थिएँ, त्यसलाई चाहिँ भ्यालिड गरेर मार्केट चाहिँ अगाडि बढेको छ, बुलिस माराबोजु क्यान्डल बनाएको छ। आज हेर्नुहुन्छ भने के छ त भन्दाखेरि भोल्युम पनि लगभग 1.25 बिलियन्सको भोल्युम आएको छ माइक्रो फाइनेन्समा मात्रै है। माइक्रो फाइनेन्सले पनि लगभग 1 अर्बभन्दा माथिको कारोबार चाहिँ आज धेरै पछाडि माइक्रो फाइनेन्समा यस्तो राम्रो भोल्युमसहित कारोबार भएको छ। यो चाहिँ बुल मार्केटको सिनारियो हो है, यसमा चाहिँ कुनै पनि डाउट छैन। तपाईँहरूले माइक्रो फाइनेन्स इन्डेक्सलाई हेर्नुहुन्छ भने अब यो 15%को डिभिडेन्डको क्याप पनि अब सर्कुलर मार्फत सम्भवतः हट्छ होला, त्यो कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू एकदमै पोजिटिभ भएको देखिन्छ। र तपाईँले माइक्रो फाइनेन्स किन्दाखेरि विचार गर्नुपर्ने कुरा के त भन्दा मैले हिजो अस्तिको भिडियोमा पनि बताएको थिएँ, फन्डामेन्टल बेसिस हेर्नुहोस्। जस्तै आजकै हेर्नु न माइक्रो फाइनेन्समा कस्ता माइक्रो फाइनेन्स बढ्यो तपाईँले हेर्नु न, सबभन्दा धेरै टर्नओभर कस्तोमा आयो, सिबिबिएलमा आएको छ, जुन चाहिँ सबैभन्दा राम्रो फन्डामेन्टल कम्पनी। एसकेबिबिएल पनि फन्डामेन्टल राम्रो। अरू यी जुन आज बढेका स्टकहरू छन् यो फन्डामेन्टल बेसिस स्टकहरू बढेको छ क्या, त्यसकारण तपाईँहरूले यो कुरा चाहिँ बिर्सनु भएन है। माइक्रो फाइनेन्स हेर्दै हुनुहुन्छ भने पनि फन्डामेन्टल बेसिस भएर तपाईँहरूले ट्रेडको लागि हेर्नु होला। पहिला लो क्याप हेर्नु पर्थ्यो, अहिले लो क्याप होइन, फन्डामेन्टली राम्रो स्ट्रङ, जसको डिभिडेन्ड क्यापासिटी राम्रो छ, 15% भन्दा माथिको डिभिडेन्ड रिटर्न दिन सक्छ, त्यस्ता माइक्रो फाइनेन्सहरू तपाईँहरूले वाच लिस्टमा राख्नु पर्यो है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ पिभोटबाट भने पनि अहिले R2लाई पनि ब्रेक गरेको छ, अब R3को एउटा रेजिस्टेन्स अनि त्यस पछाडि माथिको यो टार्गेटसम्म हामीले अभियसली राख्न सक्छौँ। माइक्रो फाइनेन्सलाई लगभग 53-5400सम्मको टार्गेट राख्न सक्छौँ। अहिले बल्ल 5120-22को रेन्जमा माइक्रो फाइनेन्स इन्डेक्स रहेको छ है। अब त्यस्तै आज बढेको अर्को सेक्टरहरू पनि हेरौँ, डेभलपमेन्ट ब्याङ्क पनि हेरौँ, तपाईँ नातिकिन हेर्नु होला भिडियो साथीहरू है। तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु। डेभलपमेन्ट ब्याङ्कले पनि ठ्याक्कै आज चेन्ज अफ क्यारेक्टर दिएको छ ल हेर्नुहोस् होइन, चेन्ज अफ क्यारेक्टर दिइराखेको छ। अब जब हायर लो बनाएर चेन्ज अफ क्यारेक्टर दिन्छ भने त्यो चाहिँ बुलिस सेन्टिमेन्ट हुन्छ। हामीले बुझ्नै पर्ने कुराहरू के छ त भन्दाखेरि यसले के गर्यो भन्दा यो हाईलाई ब्रेक गरेर ग्याप अपमै ओपनिङ गरेर माथि गएको छ भनेपछि यसले क्लियरली हामीलाई चेन्ज अफ क्यारेक्टर दिइसक्यो होइन। अब यसको टार्गेट भनेको 6000 भन्दा माथिको टार्गेट चाहिँ डेभलपमेन्ट ब्याङ्कमा राख्न सक्छौँ। यसमा पनि माहौल राम्रै देखिएको छ। आज डेभलपमेन्ट ब्याङ्कमा कस्ता खालका डेभलपमेन्ट ब्याङ्क बढ्यो त भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने टर्नओभर कस्तामा आयो त भन्दाखेरि सबैभन्दा धेरै तपाईँको के आयो त एसएपिडिबिएल सप्तकोशीमा आयो होइन, अनि त्यस पछाडि केएसबिबिएलमा आयो, एमएलबिएलमा आयो। प्राइसको रेन्जबाट 400-500को रेन्जको प्राइसको र फन्डामेन्टल पनि ठिकठाकै स्टकहरूमा चाहिँ पोजिटिभ भएको छ। जस्तै एमएनबिबिएल मुक्तिनाथमा आयो होइन, एलबिबिएल लो प्राइसबाट चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ बढेको देखिन्छ। त्यस कारणले अहिले प्लेयरको स्टकभन्दा पनि होइन अलिकति फन्डामेन्टल अलिकति राम्रो तर प्राइसको हिसाबले अलि लो प्राइस भएको स्टकहरूमा चाहिँ बढी सेन्टिमेन्ट चाहिँ देखिन्छ डेभलपमेन्ट ब्याङ्कको केसमा हेर्दा पनि। अब अर्को अब फाइनेन्स पनि एकचोटि वाच गरौँ। अब फाइनेन्सले पनि लगभग यसले हायर लो बनाउने हो कि भन्ने सम्भावना देखिएको छ, तर अझै पनि यसमा के भएको छ भन्दा चेन्ज अफ क्यारेक्टर अझै दिएको छैन। 2560 80 भन्दा माथितिर यदि लायो भने चाहिँ बल्ल हामीले के गर्छौँ भन्दा यसमा चाहिँ clearly change of character चाहिँ देख्न पाउँछौँ है। अब त्यस कारणले अझै पनि फाइनेन्समा अझ कन्फिडेन्सका साथ बाई गर्नलाई थोरै वेट गर्दा राम्रो हुन्छ कि जस्तो मेरो पर्सनल एक्सपिरियन्स छ है। लगभग 2580 भन्दा माथि भोलि पर्सिको दिनमा फाइनेन्स रहन्छ भने त्यो पोजिटिभ हुन्छ। फेरि फाइनेन्समा हेर्नुहुन्छ भने तपाईँ भोल्युम त्यति एग्रेसिभ आएको छैन। आज पनि तपाईँको बढेका फाइनेन्सहरूमा हेर्नुहुन्छ भने टर्नओभरमा 15वटै फाइनेन्स बढ्यो होइन, तर सबभन्दा धेरै आएको भनेको एसएफसिएलमा जम्मा 58,000 किताको कारोबार भएको छ, एनएफएसमा 58 होइन 45 लगभग 1 लाख किता पनि कारोबार भएको छैन। भनेपछि ठुलो खेलाडीहरूको इन्ट्री चाहिँ फाइनेन्समा त्यति धेरै देखिँदैन, स्मार्ट मनीको इन्ट्री चाहिँ त्यति धेरै देखिँदैन। सम्भवतः यसले यो चेन्ज अफ क्यारेक्टर दिएर अनि त्यस पछाडि र्याली लियो भने चाहिँ त्यस पछाडि अब ट्रेडरहरूको पनि इन्ट्री हुन सक्ने सम्भावना चाहिँ रहन्छ है त। यी कुराहरू भयो ओभरअलमा। अर्को बढेको सेक्टर पनि एउटा हेरौँ। त्यस पछाडि आज लगभग यिनै सेक्टरहरू चाहिँ पोजिटिभ भयो होइन। त्यस कारणले गर्दाखेरि अब म तपाईँहरूको ढिलो नगरिकन तपाईँहरूको कमेन्टको रिप्लाई गर्छु र भिडियो तपाईँहरूले रेगुलर हेर्नु होला साथीहरू है। अब म तपाईँहरूको कमेन्ट गर्छु। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। कुनै स्टकको बारेमा एनालाइसिस चाहिन्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। नयाँ हुनुहुन्छ भने फेरि पनि म रिक्वेस्ट तपाईँहरूलाई के गर्न चाहन्छु भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई अन गर्नुहोला, ताकि यस्तो महत्त्वपूर्ण भिडियो तपाईँले दैनिक रूपमा हेर्न पाउनु भएको छ होइन। त्यस कारणले गर्दा च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईँहरूले लाइक कमेन्ट चाहिँ गर्न नबिर्सनुहोला र भिडियोहरूलाई आफ्नो सोसल मिडियामा पनि सेयर गर्नुहोला ताकि अरू साथीहरूलाई पनि केही इन्फर्मेसन मिलोस् है।
पुन पालपालीजीले पनि वाचिङ भन्नुभएको छ, रेगुलर कमेन्ट गर्नुहुन्छ। अर्जुन बस्ताकोटीजीले नि वाचिङ सर भन्नुभएको छ, thank you so much. Janak केसीजीले शिवम भनेर कमेन्ट गर्नुभएको छ, शिवमलाई एकचोटि हेरौँ है। र अर्को तपाईँलाई एउटा सामान्य हाम्रो सूचना पनि के दिन चाहन्छु भन्दा, यदि तपाईँ पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ, यो बुल मार्केटमा आफूले सोचे अनुसारको रिटर्न गर्न सक्नु भएको छैन, रिटर्न गर्न चाहनुहुन्छ भने सिम्पली तपाईँहरूले मलाई मेरो यो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा तपाईँले मलाई म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। हाम्रो बेलुका 8 बजे, आजैबाट बेलुका 8 बजीबाट हाम्रो क्लास स्टार्ट भएको छ। अब एक दुईजनाको मात्रै यसमा चाहिँ सिट खाली छ होला सम्भवतः, भरेसम्म कति हुन्छ थाहा छैन, अहिलेसम्म एक दुईजनाको मात्रै खाली छ। तपाईँ पनि त्यो एक दुईजनाभित्र पर्न चाहनुहुन्छ भने बेलैमा हामीलाई म्यासेज गर्नुहोला। यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा म्यासेज गर्दा पनि हुन्छ, अथवा मेरो वाट्सएपमा चाहिँ तपाईँले म्यासेज गर्दा पनि हुन्छ। यो क्लास लिएर तपाईँहरू पनि हाम्रो ग्रुपमा रहन चाहिँ नछुट्नु होला है। ओके, अब शिवम पनि हेर्नुहुन्छ भने आज ओपनिङमा माथिबाट ओपनिङ भएको थियो होइन, माथिबाट ओपनिङ भएको थियो र पछि चाहिँ केही सेलिङ आएको छ, केही छैन। अझै पनि हाम्रो टार्गेट भनेको शिवमको लागि लगभग 550 सम्मको टार्गेट चाहिँ हामीले फर्स्ट सेलिङ टार्गेट राख्छौँ होइन, अनि त्यस पछाडिको टार्गेट भनेको 580लाई राख्छौँ। अहिलेलाई चाहिँ हामीले मजाले होल्ड गर्ने हो है। ओके, अब त्यस पछाडि अरू साथीहरूको पनि इन्द्रमान तामाङजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, वाचिङ फ्रम काठमाडौँ भनेर लेख्नु भएको छ। अर्जुन अधिकारीजीले प्रभु भन्नुभएको छ है। प्रभु ब्याङ्क हेरौँ है त। अब प्रभु ब्याङ्कमा पनि राम्रै सेन्टिमेन्ट छ, आज ब्याङ्किङमा राम्रो थियो, यसले पनि ग्यापअपमा ओपनिङ राख्यो होइन, लगभग R1 भन्दा माथि छ भनेपछि अब प्रभु ब्याङ्कको अब सर्ट टर्म सेलिङ टार्गेट पनि 240, फर्स्ट सेलिङ टार्गेट 240 र अलि समय तपाईँले वेट गर्नुहुन्छ भने लगभग लगभग 275 सम्मको टार्गेट चाहिँ प्रभु ब्याङ्कमा राख्न सकिन्छ है। राम आसारीजीले लेख्नु भएको छ एसएमजेसी भन्नुभएको छ है, एसएमजेसी। अब एसएमजेसी अब आज हाइड्रोमा त्यति धेरै मोमेन्टम देखिएन होइन, त्यो कारणले यसमा चाहिँ केही साइडवेज देखिएको छ। तपाईँले एसएमजेसीमा स्टप लस राख्ने भनेको कहाँ हो त भन्दा 510मा स्टप लस राख्नुहोस्, त्योभन्दा तल आउँछ भने स्टप लसको साइडबाट हेर्नुहोस्, त्योभन्दा माथि हुँदासम्म वेट गरेर अबको टार्गेट भनेको 575सम्म तपाईँले राख्न सक्नुहुन्छ। अर्को पनि एनएमआइसी पनि भन्नुभएको छ है, एनएमआइसी पनि भन्नुभएको छ है। अब एनएमआइसीमा पनि अहिले के छ त भन्दाखेरि खासै मोमेन्टम देखिया छैन, अहिले एकदमै तल्लो रेन्जमा आएर साइडवेज बसिराखेको छ। अब यहाँबाट यदि बढेर जान्छ भने है, बढेर जान्छ भने फर्स्ट सेलिङ टार्गेट भनेको 1670लाई चाहिँ सर्ट टर्म सेलिङ टार्गेटको रूपमा राख्न सक्नुहुन्छ। यहाँबाट फर्दर डाउनवर्ड आयो भने यसको सपोर्ट एरिया भनेको लगभग 1440को एरियालाई चाहिँ सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। प्रेम श्रेष्ठजीले पिएफएल भन्नुभएको छ है, पिएफएल है। अब पिएफएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि पिएफएल अहिले 427को रेन्जमा छ पोखरा फाइनेन्स होइन। अब यसको सर्ट टर्म सेलिङ टार्गेट भनेको 440 हो, मैले हिजो अस्तिको भिडियोमा पनि बताएको छु। सर्ट टर्म सेलिङ टार्गेट फर्स्टलाई 440लाई हेर्नु होला है। अर्जुन बस्ताकोटीजीले केपिसिएल भन्नुभएको छ है, केपिसिएल हेरौँ है त। अब केपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले कतिमा छ, 530को रेन्जमा छ केपिसिएल। अब यहाँबाट बढ्दै जान्छ भने अबको टार्गेट भनेको 590सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिले हाइड्रोमा एक दुई दिन केही साइडवेज प्याटर्न देखिएको छ, त्यस कारणले नापिदिनु होला है। पालो आउँछ फेरि है। मनोज केसीजीले नि वाचिङ भन्नुभएको छ, रेगुलर कमेन्ट गर्नुहुन्छ। निरु गुरुङजीले युएमएचएल भन्नुभएको छ है, युएमएचएल है। अब युएमएचएलमा आज धेरै पछाडि केही करेक्सन देखियो। यसको सपोर्ट एरिया स्टप लस भनेको तपाईँको 540 हो। 540 भन्दा तल आयो भने चाहिँ तपाईँले के गर्नु पर्यो, स्टप लसको साइडबाट हेर्नु पर्यो है। र त्यसभन्दा माथि गयो, बढेर माथि गयो भने चाहिँ 580लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले राख्नु पर्यो है। बडा राम्रो एनालाइसिस र सल्लाह दिनुभयो कोमा मुरी मुरी धन्यवाद, वेटिङ टुमारो भन्नुभएको छ बिबिसी खत्रीजीले, thank you so much. तपाईँहरूको यही एकदमै अमूल्य मायाको कारणले पनि हामीलाई दैनिक जसो तपाईँहरूलाई जति व्यस्तताको बावजुद पनि यो भिडियोहरू बनाएर तपाईँहरूसँग अपडेटेड हुन मन लाग्छ होइन। सर यो एचआइडिसिएल पीको फ्युचर लङ टर्मको टार्गेट कति हो भन्नुभएको छ है। एचआइडिसिएलपी अब यो एचआइडिसिएल पिपा पनि प्रमोटर हो के अरे एचआइडिसिएलको होइन, तपाईँहरूलाई थाहै छ होइन। अब हाइड्रोमा मुभ आउँदा यसमा पनि मुभ आउँछ। अब सर्ट टर्मको लागि टार्गेट भनेको 230सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। र तपाईँले के गर्नुहोस् भन्दा 200 भन्दा तल आयो भने स्टप लस गर्नु पर्यो, अलिकति माहौल बिग्रियो भनेर, र त्यहाँभन्दा माथि हुँदासम्म वेट गरेर 230को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ग्रुपमा जोइन हुन के गर्नुपर्छ भन्नुभएको छ एएनआइएल अनिल डङ्गोलजी। अनिलजी मैले फेरि पनि भने, मलाई यो मेरो पर्सनल फेसबुकमा मैले देखाइदिइराखेको छु, तपाईँले भिडियो पुरा हेर्नु कि, त्यस कारणले त सबै इन्फर्मेसन तपाईँलाई थाहा हुन्छ। यो मेरो सङ्कल्प ढकाल भन्ने फेसबुक हो, मलाई यसमा फलो गर्नुहोस्, तपाईँले म्यासेज गर्नुहोस्, डिटेल इन्फर्मेसन के गर्नुपर्छ के कसो छ सबै प्रक्रियाहरू म तपाईँहरूलाई बताइदिन्छु है। बिडिएफजीले एमइएन भन्नुभएको छ है, एमइएन। अब एमइएनमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 608को रेन्जमा छ एमइएन, यहाँबाट बढ्यो भने 650सम्मको टार्गेट राख्न सकिन्छ। अहिले हाइड्रोमा केही करेक्सन चलिराखेको छ होइन, त्यस कारणले गर्दा 650सम्मको टार्गेट राख्न सकिन्छ। स्टप लस भनेको 590लाई चाहिँ स्टप लस राख्नुहोस् है। एकजना साथीले वरुण बुम बुम भन्नुभएको छ, युएमआरएचको डिटेल भन्नुभएको छ है, युएमआरएच। अब युएमआरएचको पनि तपाईँको हेर्नुहुन्छ भने ठिकै छ, माथिल्लो जोनमा छ, हायर लोमै छ होइन। स्टप लस 570मा राखेर तपाईँले अहिलेलाई चाहिँ यसलाई वेट गर्दा राम्रो हुन्छ होइन। 570मा स्टप लस राख्नुहोस्। अबको टार्गेट भनेको 640सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ बढेर जाँदा है। दिनेश रिमालले लेख्नुभएको छ बिजिडब्ल्युटी सेल टार्गेट भनिदिनु भएन, 3 दिन कमेन्ट गरेँ तर भनिदिनु भएन सर भन्नुभएको छ। मैले भन्छु है, कहिलेकाहीँ बिजिडब्ल्युटी कहिलेकाहीँ अब मिस्टेक पनि हुनसक्छ, सम्भवतः मैले 99% साथीहरूको त भनेकै हुन्छ होइन। बिजिडब्ल्युटीमा त तपाईँले प्रफिट छ भने अहिले प्रफिट बुक गर्ने जोनमा हो है। तपाईँलाई सर्ट टर्ममा यसको आज पनि केही करेक्सन छ, प्रफिट छ भने यो रेन्जमा प्रफिट बुक गर्दा राम्रो हुन्छ अझै पनि है। तपाईँले सेलिङ टार्गेट भन्नुभएको छ, त्यस कारणले प्रफिट छ भने अहिलेलाई प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला है। रुपेश बस्नेतजीले एकेपिएल भन्नुभएको छ, एकेपिएल है। अब एकेपिएलमा पनि अहिलेलाई चाहिँ साइडवेजमै रह्यो होइन, तल्लो रेन्जमा आएर। अब तपाईँले हेर्नुहुन्छ भने यो 250 यसको स्टप लस पोइन्ट हो है। अब 250 भन्दा पनि क्लोजिङ बेसिसमा तल आउँछ भने केही स्टप लसको साइडबाट हेर्नु पर्यो। फर्स्ट सेलिङ टार्गेट भनेको 275 र त्यस पछाडिको टार्गेट भनेको 300लाई राख्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नु भएको छ गसिप वेब। तपाईँहरूले लेख्दा आफ्नो नाम पनि लेख्नुभयो भने सजिलो हुन्छ साथीहरू है। बिएचएल भन्नुभएको छ, बिएचएल हेर्नु है त, बिएचएल। अब बिएचएलमा पनि हेर्नुहुन्छ भने एकदमै डाउन ट्रेन्डमा छ, तल्लो रेन्जमै छ, यसमा खासै मोमेन्टम छैन। 230सम्म एकदम म्याक्सिमम बढ्यो भने 230सम्म पुग्छ भने प्रफिट बुकको साइडबाट हेर्नु होला है। अर्को साथीले केशव महर्जनजीले आरएफपिएल भन्नुभएको छ है। अब आरएफपिएलमा पनि हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड ठिकै छ, यसको नि स्टप लस पोइन्ट राख्ने भनेको लगभग तपाईँले 560मा स्टप लस हो। अब बढ्दै गयो भने फर्स्ट सेलिङ टार्गेट भनेको 690लाई हेर्नु होला है। चुली रावतजीले thank you sir, excellent analysis भन्नुभएको छ, thank you so much. Madan राणाजीले सिवाइसिएल भन्नुभएको छ है, सिवाइसिएल है। अब सिवाइसिएलमा पनि अहिले साइडवेजमा छ होइन सिवाइसिएल। अब यसको फर्स्ट सेलिङ टार्गेट भनेको कति हो त भन्दा 1760 है। सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने 1760लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। सर्ट टर्म सेलिङ टार्गेट भनेको 1760लाई हेर्नु होला। त्यो पनि मुभ गरेर गयो भने 1860को नेक्स्ट टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। बसन्त बस्नेतजीले वाचिङ सर भन्नुभएको छ, thank you so much. Rajan खत्रीजीले पनि वाचिङ भन्नुभएको छ। निरज शाहजीले I'm from Biratnagar, आरएलएफएलको पनि भनिदिनु पर्यो भन्नुभएको छ, आरएलएफएल है। अब आरएलएफएलमा पनि हेर्नुहुन्छ भने आज केही राम्रै मोमेन्टम दियो। इन्ट्राडेमा त एकदमै राम्रो पुगेको थियो, 520-25 यसको फर्स्ट सेलिङ टार्गेट हो, त्यहाँसम्मै पुगेको थियो। अनि लास्टमा केही करेक्सन पनि देखियो होइन, ठिक छ। त्यसबाट बढेर गयो भने 560सम्मको टार्गेट चाहिँ अहिले आरएलएफएलमा तपाईँले राख्न सक्नुहुन्छ। दिलीप लामाजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. Ramesh छेत्रीजीले सिन्धु भन्नुभएको छ है, सिन्धु हेरौँ है त।
अब सिन्धुमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अब तपाईँको स्टप लस पोइन्ट सिन्धुको भनेको के हो त भन्दाखेरि लगभग 860 तपाईँको स्टप लस हो, फर्स्ट स्टप लस है। तपाईँले यहाँभन्दा तल आयो भने क्लोजिङ बेसिसमा केही स्टप लसको साइडबाट हेर्नु, अनि अब बढेर गयो भने लगभग 1030सम्मको टार्गेट चाहिँ सिन्धुमा राख्न सक्नुहुन्छ। भोलि फर्स्ट स्विममा सेल गरेर भने मौका हो मित्रजीहरू भनेर एकजना साथीले लेख्नुभएको छ। ठिक छ तपाईँको। नेप्सेले राम्रो गति लिन चाहिँ केही वर्ष लाग्छ, ओके अवस्था राम्रै छ भन्नुभएको छ भण्डारी भीष्मजीले। अब देखिहाल्नुभयो तपाईँले आजको होइन, अब त्यहाँभन्दा धेरै रिप्लाई तपाईँलाई गर्नु परेन। सरिता पाण्डेजीले एमएससिएल फर्स्ट टार्गेट भन्नुभएको छ है, एमएससिएल। अब एमएससिएलमा पनि अब हेर्नुहुन्छ भने अब यहाँबाट बढ्दै गयो भने एमएससिएलको अबको फर्स्ट सेलिङ टार्गेट भनेको 465 र सेकेन्ड टार्गेट भनेको 490सम्म राख्न सक्नुहुन्छ। स्टप लस पनि हेर्नुहोस्, 440मा स्टप लस राख्नुहोस् है। सर नमस्कार फ्रम वीरगन्ज, युएनएचपिएल भोलि किन्दा ठिक होला कि यसको टार्गेट भन्नुहुन्छ युएनएचपिएल है। अब युएनएचपिएल अहिले नकिन्दा राम्रो हुन्छ कि जस्तो लाग्छ, किनभने ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा छ। अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो है। मैले यति मात्र तपाईँलाई बताएँ। नारायणजीले लेख्नुभएको छ एसडिएचपिसी भन्नुभएको छ, एसडिएचपिसी। अब एसडिएचपिसी पनि अहिले साइडवेजमा छ होइन, यसमा मोमेन्टम त्यति धेरै छैन, 200को रेन्जमै घुमिराखेको छ एसडिएचपिसी है। त्यस कारणले यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको लगभग 220सम्म पुग्छ भने तपाईँले प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ है। विवश थापाजीले यो टिबिसिएलको राइट एप्रुभ कुन साइडमा हेर्ने भए हो सर भन्नुभएको छ। टिबिसिएल टिभी तपाईँले हेर्नु न, सेभेनको साइडमा हेर्नु न, सेभेनको अफिसियल साइडमा हेर्ने हो नि। अब टिबिसिएल अहिले कतिमा छ? 480मा छ होइन। अझ तल आयो भने अब यसको 470 स्टप लस हो, 470 भन्दा तल आउँछ भने स्टप लसको साइडबाट र फर्स्ट सेलिङ टार्गेट भनेको 520लाई हेर्नु होला है। ओके, thank you sir भन्नुभएको छ केसरी ढकालजीले। अपी भन्नुभएको छ, अपी मैले भनिसकेँ। जिबिआइएमए भन्नुभएको छ है, जिबिआइएमए। अब ग्लोबल आइएमए ब्याङ्कमा पनि राम्रो खालको मोमेन्टम देखिएको छ, हायर हाई बनाइराखेको छ। तपाईँले हेर्नुहुन्छ भने हाई बनायो, हायर लो होइन, अनि हायर हाईकै श्रृङ्खलामा छ। अब फर्स्ट सेलिङ टार्गेट भनेको 270लाई हेर्नुहोस् होइन, अनि त्यस पछाडि पनि माथि गयो भने अलिकति टार्गेट भनेको 290सम्मको टार्गेट चाहिँ ग्लोबल आइएमए ब्याङ्कमा राख्न सक्नुहुन्छ। यसमा राम्रै भोल्युमसहित राम्रो ट्रेन्ड चाहिँ देखिएको छ। अपर मैले भनिसकेँ अघि नै। अब सर वाचिङ फ्रम ललितपुर एमएचसिएलको टार्गेट भन्नुभएको छ है, एमएचसिएल है। अब एमएचसिएल पनि अहिले तल हाइड्रो पावरमा अलिकति साइडवेज देखिएको छ। अब यसको फर्स्ट सेलिङ टार्गेट भनेको त 465 हो र त्यस पछाडिको टार्गेट भनेको नेक्स्ट टार्गेट भनेको 490 हो र घट्यो भने के गर्ने स्टप लस भनेको 440मा चाहिँ तपाईँले स्टप लस राख्नु होला है। माया राईजीले सोध्नु भएको थियो। अनि अर्को साथीले गोर्खाली खबरजीले लेख्नुभएको छ आज बजार 60 देखि 65 अङ्कले घट्छ भन्नुभएको थियो। अब कति अङ्कले घट्यो बढ्यो त तपाईँले थाहा पाइसक्नुभयो होइन। अर्को साथीले अप्पर पनि भन्नुभएको छ। अब अपरमा पनि त्यस्तो मोमेन्टम छैन साथीहरू, मैले बारम्बार बताएको छु होइन। अब अलिअलि बढ्छ भने तपाईँले प्रफिट बुकको साइडबाट 230सम्म पुग्छ भने फर्स्ट टार्गेट 220 हो, सेकेन्ड टार्गेट 230लाई चाहिँ अपरमा तपाईँले सेलिङ टार्गेटको साइडबाट हेर्न सक्नुहुन्छ। यसरी हेर्दा ओभरअलमा के भएको छ त भन्दा मार्केटमा पोजिटिभ खालको माहौल छ। यो सिजनेबल बढ्ने हो, त्यस कारण यो बेला भनेको तपाईँले जति सक्नुहुन्छ होल्ड गर्ने हो। एकदमै राम्रो प्रफिट भएको स्टकमा त बुक पनि गर्नु पर्यो होइन, नत्र नर्मल्ली केही मात्रै बढेको स्टकहरूमा चाहिँ तपाईँले होल्ड गर्ने प्लस थप्ने, होल्ड गर्ने प्लस थप्ने, यो खालको रणनीति तपाईँले बनाउनु भयो भने पक्कै पनि मार्केटमा राम्रो गर्न सक्नुहुन्छ। यो बेला हो। यो बेलामा फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, हामीसँग तपाईँहरू क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने मलाई यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा म्यासेज गरेर तपाईँहरू हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। अनलाइन क्लास लिन चाहनुहुन्छ, अनलाइन क्लास म आफैले कोच गराउँछु, टेक्निकल र फन्डामेन्टलको तपाईँ आफूले पनि सिक्दै जानुहोस् र ग्रुपमा बसेर कसरी किन्ने, कस्ता स्टक किन्ने, के गर्ने सबै कुराहरू तपाईँहरूलाई त्यहाँनिर चाहिँ हामी अपडेटेड पनि गराउँछौँ। त्यस कारणले गर्दा हाम्रो क्लास र ग्रुपमा चाहिँ जोडिन नबिर्सनु होला। र ओभरअलमा म भन्न चाहन्छु नेप्सेमा एउटा राम्रो माहौल छ।
म थोरै तपाईँहरूलाई रिक्याप जस्तो नेप्सेको बारेमा थोरै बताउँछु, पछि जोइन हुने साथीहरूलाई पनि होस्। त्यस कारणले भोलि यदि कदम कदापि है फेरि घट्नै पर्छ भनेको होइन, यदि घटेर 2740-45सम्म त्यो ग्यापलाई फिल गर्छ भने पनि तपाईँ it's okay fine, ठिक छ। र बढेर जान्छ भने झनै ठिक छ, हामी डराउनु पर्ने अवस्था कुनै पनि छैन। फर्स्ट रेजिस्टेन्स एरिया हाम्रो नर्मल्ली है, नर्मल रेजिस्टेन्स एरिया कति हो? 2800 हो। त्यस पछाडिको टार्गेट भनेको हाम्रो 2900 प्लसको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। अहिलेलाई नै तपाईँहरू आत्तिहाल्नु पर्दैन, मार्केट बुलिसमा छ, मार्केट ऱ्यापिडली बुल ट्रेन्डमा गइराखेको छ। त्यस कारणले गर्दा होल्ड गर्ने साथीहरूलाई नै यो बेलामा चाहिँ राम्रो हुनसक्छ। धन्यवाद।